हेलो एभ्रिवान, हजुरहरूलाई welcome छ फेरि पनि मेरो नयाँ एउटा भिडियोमा है। अनि प्लिज लाइक सब्सक्राइब गरिदिनु भएको छ भने चाहिँ लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनुहोस् होला है। मैले पनि अनि थुप्रैकोमा भन्दा पनि एक दुईजनाको मैले पनि गएर सब्सक्राइब गरेको छु। प्लिज तपाईँ हेर्नुहुन्छ भने मेरो च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनुहोस् होला, लाइक कमेन्ट पनि गरिदिनुहोस् होला है। अनि आजको मेरो काम भने चाहिँ यस्तो छ, यहाँ चाहिँ गुराँसको फुल यस्तो फुलिरहेको छ दामी, हिजो तपाईँलाई देखाएको मैले। अनि यो ढुङ्गा चाहिँ हो हिजो हामीले कुटेको ढुङ्गा, यसलाई चाहिँ फेरि बोक्नुपर्ने हो। यो चाहिँ मैले लगेर यसको चाहिँ काम धेरै छ, यसको चाहिँ काम। अनि डोको चाहिँ यहाँ छ, यसरी नै बोकेर लान्छु यसलाई चाहिँ म बेसी झन्डै लौरी। यसको चाहिँ धेरै काम चाहिँ, धेरै काम। ढुङ्गा चाहिँ ठुल्ठुलो चाहिँ बोक्दिनँ म, अनि सानो सानो चाहिँ यसरी नै हालेर बोक्छु। यस्तो ढुङ्गाहरू लानुपर्ने छ, चाहिँ धेरै नै चाहिएको छ मलाई। अनि हेर्दै गर्नुहोस् होला, यहाँ चाहिँ म राख्छु, यहीँ राखेर बोक्नु पऱ्यो। अनि डोको चाहिँ मेरो यस्तो छ, यहाँ हेर्नु न, यो डोको तपाईँहरूले भन्नुहुन्छ होला डोको छैन भन्नुहुन्छ होला, डोको चाहिँ भएको है, तर पनि अब मलाई चाहिँ अलिकति त्यो ढुङ्गा खनाउँदाखेरि पारा आउँदैन नि त, नयाँ डोको छ अन्त भत्किहाल्छ। अनि मैले त्यही भएर यो पुरानो डोको नै युज गरेको, अब के फटाइदिइसकिहालौँ भनेर यसलाई चाहिँ ढुङ्गा चाहिँ यसरी लगाएर बोक्नुपर्ने हुन्छ। हिजोतिर चाहिँ अब बुढा थियो नि त, अन्त बुढाले लगाइदिन्थ्यो, त्यही भएर मलाई लगाउनु पर्दैन थियो। अनि आज चाहिँ बुढा ड्युटी जानुभएको छ होइन, काममा गएको छ भनौँ न, त्यही भएर अहिले चाहिँ आफै गर्नुपर्दछ मलाई। यसरी यति मात्रै सक्छु होला है, अब बेसी त सक्दिनँ नि म, अलिअलि गर्दै बोक्ने हो अलिकति, किनभने हेल्थको पनि केयर गर्नुपर्छ होइन, केयर गर्दै पनि बोक्नुपर्छ, त्यही हो। अब चाहिँ बोकेर हेर्छु कतिको गरौँ भयो, अलिक गरौँ, साह्रै बेसी गरौँ भने चाहिँ फेरि सेकेन्ड टाइममा पनि यत्रो बोक्दिनँ है। साथीहरू टक्क मेरो जिउले सुहाउँदो नै भएछ, एउटा लगाउँछु, ब्रेन हल्लिन्छ नि हौ, ब्रेन हल्लिन्छ। ल ल सर, यति चाहिँ मैले बोकेँ, यति बेसी बोक्दिनँ, सकिँदैन नि त बेसी बोक्नु, त्यही भएर। र प्लिज हेर्दै गर्नुहोस् होला मेरो भिडियो। घाँस कहाँ काट्नु तपाईँ? यहाँ लाग्यो एकजना मान्छे, अनि म चाहिँ उपर जान्छु पारिपट्टि। आर्यन सागर यहाँ आइज, अब पर्खिस् तिमीहरूले, यहाँ आइज। यिनीहरू चाहिँ माथि के खोज्नु आएको नि त्यहाँ? त्यस्तो जानु हुँदैन है, जानु हुँदैन है। अनि म चाहिँ कस्तो घाँस काट्नु आएको यहाँ, कस्तो उखाल्नु आएको भन्नुहुँदै होला तपाईँहरूले। मैले चाहिँ यहाँनिर झ्याङमा भन्छ अरे यो घाँसलाई चाहिँ, त्यस्तो याद छैन। अनि यस्तो घाँस उखाल्नु आएको मैले चाहिँ यहाँ। यहाँ चाहिँ यो खालको घाँस चाहिँ एकदमै राम्रो हुन्छ। कसले पाद्यो? यिनीहरूले पादेछ। ओ यहाँ हेर त, तिमीले पादेको छैन? भर्खर यिनीहरूले पादेन, यहाँ ठस्सै आउने बित्तिकै ठसै पाद्यो। अहिले चाहिँ हामी घाँसमा लागेको, यहाँ हेर्नु न, मसँग डोको, अनि डोको साथसँगै यहाँ मसँग मान्छे पनि छ फेरि, अगाडि पनि छ, अगाडि पनि दुईजना मान्छे छ, अन्त उखाल्नु सघाइन्छ नि त। हात चाहिँ यहाँ हेर्नु न, भर्खर ढुङ्गा उयो गरेर आएको। लु के भन्नु? हामी चाहिँ यसरी केटाकेटीसँग खेल्दै गयो भने चाहिँ मजा पनि आउँछ, अनि टाइम बितेको पनि थाहा हुँदैन नि त। अन्त त्यही हो, केटाकेटी ठुलो नभइन्जेलसम्म चाहिँ केटाकेटीसँगै हो, त्यहाँदेखि केटा ठुलो भएपछि आफ्नो आफ्नो ध्यानमा हुन्छ। हामी फेरि लास्टमा बुढाबुढी हो साथीहरू। यहाँ हेर्नु न, यहाँ चाहिँ हाम्रो तपाईँहरूले यो बार देख्नु हुँदै होला, यो चाहिँ हाम्रो बँदेल बारीको बार हो, टक्कै गेट लाग्छ यहाँ चाहिँ, मैले अस्ति पनि भनेको थिएँ। अनि हाम्रो चाहिँ जङ्गलभरि तपाईँहरूले यसरी फुल फुलेको देख्न सक्नुहुन्छ। यो चाहिँ जङ्गलमा हो, हेर्नु न यहाँ फुलै फुल। अब चाहिँ यहाँ छ मेरो घाँस, अनि चाहिँ कस्तो गरम हुन्छ नि त, अनि चाहिँ बोकेर म चाहिँ अब लागेको घरतिर। अगाडि चाहिँ मेरो बुढा गइसक्यो, नानीहरू चाहिँ पछाडि नै छ, आउँदै होला।
यिनीहरू चाहिँ पर पछाडि छ। यिनीहरू चाहिँ पर छ, मैले बोलाएको नि त यिनीहरूलाई। अब आयो, अब चाहिँ यिनीहरू अनि अब चाहिँ गएको साथीहरू घरतिर। अनि प्लिज हेरिदिँदै गर्नुहोस् होला मेरो भिडियो है। जो जसले यहाँसम्म हेरिदिनु भयो, thank you so much. तपाईँले यति माया देखाइदिनु भएको छ नि। चाहिँ हाम्रो गाउँ चाहिँ जाने अगाडि लु जाऊ, गइहाल गइहाल। त्यो गुहुहरू छ है, कुकुरले कम्ती हेर्छ नि त्यहाँ। यस्तो दिन चाहिँ नि आज पनि पानी पर्ला जस्तो छ। हिजो पनि यस्तो यस्तो हुँदै पानी आएको थियो नि त। अनि आज पनि पानी र असिना चाहिँ पर्ला जस्तो भइरहेको छ हाम्रो ठाउँमा चाहिँ। यस्तो जाडो छ, यस्तो जाडो। घाम चाहिँ लागेको छैन, बिहान एकैछिन लागेको थियो आधी घन्टा जस्तो। घामसाम केही पनि छैन अहिले चाहिँ। यहाँ छ मेरो घाँस चाहिँ, तपाईँले घाँस चाहिँ यहाँ छ। चाहिँ हाम्रो गाई हो। यो चाहिँ अहिले बोकेर आएको घाँस चाहिँ खोले पाक्दैछ। के अरे यो गाईको नाम?